भनिन्छ नि, यदि जीवनमा राम्रो कर्म गरे अवश्य पनि त्यसको फल राम्रो नै पाइन्छ भनेर। मैले केही यस्ता व्यक्तिहरू पनि देखेको छु जसले जीवनमा एकदमै नराम्रो कर्म गरेर पनि लाइफमा खुसी भएको, अगाडि बढ्दै गरेको, तर केही समयको लागि मात्र। केही समयपछि फेरि उनीहरूको जीवन यति धेरै खराब भएको पनि देखेको छु। त्यसैले जीवनमा कर्म नै एउटा यस्तो चिज हो जुन राम्रो गरे अवश्य पनि त्यसको फल राम्रो नै पाइन्छ र नराम्रो गरे अवश्य त्यसको फल नराम्रो नै पाइन्छ। त्यसैले नराम्रो गरेर केही समयको लागि खुसी हुनुभन्दा, खुसी पाउनुभन्दा राम्रो गरेर ढिलो तर दिगो रूपले खुसी पाउनु निकै नै उचित हुने गर्छ। त्यसैले यदि तपाईँ अगाडि बढ्नुहुँदैछ, कसैको पनि कुभलो नचिताइकन, कसैलाई पनि नराम्रो नगरिकन राम्रो कर्म गर्नुहुँदैछ भने अवश्य त्यसको फल तपाईँले राम्रो नै पाउनुहुनेछ। धैर्यता राख्नुहोस्, बस ढिलो मिल्ला तर एकदमै राम्रो नै मिल्ने गर्छ। भनिन्छ नि कि जैसे करनी वैसे भर्नी, राम्रो गरे अवश्य पनि राम्रो नै पाइन्छ र नराम्रो गरे अवश्य त्यसको बदलामा नराम्रो।